1 गतेबाट भयो है। 4 सालको कुराकानीमा यति कुरा सम्झिनुपर्छ। आधार स्कुलको पुरा डेट भन्नु न सर भन्नुभयो। आधार स्कुल भनेको 2004 साल असोजको 16 गते देशैभरिका 14वटा ठाउँमा 14वटा आधार स्कुलहरू खुलेका थिए। आधार स्कुल जयन्ती संस्कृतमा आन्दोलन पनि भएर छ। अब त्यति बेलाको तपाईँले संविधानमा पढ्नुहुन्छ, संविधानको इतिहासमा होइन, संवैधानिक कानुनको घोषणा गरेको 2004 साल भनेर सम्झिनुहुन्छ हो कि होइन? ल, यसैलाई राशिसी बनाएको हो, आशिसी के राशिसी के भनेर बनाएको छ। गुड। अब यसमा चाहिँ सम्झिने यति हो, 4 सालको कुराकानी, आधार शिक्षाको सुरुवात। यसको सुरुवात चाहिँ यो स्वीकृत भएको 14वटा स्थानमा 14वटा आधार स्कुल, देशभरिका 14वटा स्थानमा 14वटा स्कुल खुलिएको थियो है। 14वटा स्थानमा 14वटा आधार स्कुल, 14वटा आधार स्कुल। आधार स्कुल कहिले हो भन्दाखेरि 4 साल 4 चौको 16, 16 गते, 2004 साल असोजको 16 गते हो। यति धेरै मिति चाहिँदैन तपाईँहरूलाई, तैपनि आधार स्कुलको सुरुवात भएको रहेछ 4 सालमा भनेर सम्झिनुहोस्। जयन्तु संस्कृतम आन्दोलन, जयन्तु जयड होइन, जयड कहाँ जयन्तु, जयन्तु बोलेको बुझ्नु न, बोलेको सुन्नु भएको छ नि है। जयन्तु संस्कृतम आन्दोलन, जयन्तु संस्कृतम आन्दोलन, जय जय संस्कृत भने हो, जय जय संस्कृत आन्दोलन भनेर भनेको जिन्दगानीमा। यति कुरा सम्झिनुपर्छ 4 सालको कुराकानीमा। कहिलेकाहीँ सोध्यो भने 4 सालमा के भएछ, यसो यसो भएछ होइन। स्कुल खोल्ने कुराको सुरुवात चाहिँ इख्तियारले गरिसकेको थियो क्या, त्यही भएर देशभरिका 14वटा ठाउँमा 14वटा आधार स्कुल खुल्या हो। नेपालमा संवैधानिक कानुनको सुरुवात घोषणा पनि 4 सालबाटै भएको हो होइन। ताचलमा आधार शिक्षक शिक्षण केन्द्र खुलेर तालिम दिने सुरुवातको पनि यहीबाट भएको। अनि अर्को एउटा कहानी छ नि साथीहरू, यो त्रिचन्द्र कलेजमा 3जना केटीहरू भर्ना हुन गए, केटाहरूले जिस्काउँदा जिस्काउँदा त्यहाँनिर बस्ने खानै दिएनन् हेर्नुहोस्। त्यसपछि होइन, त्यसपछि चाहिँ हाम्रो कन्या स्कुलहरू खोल्न थाल्यो, केटीहरू मात्रै पढ्न पाउने, केटीहरू मात्रै पढ्न पाउने, केटाहरू पढ्न नपाउने। दिल्ली बजारमा पद्म कन्या विद्याश्रम स्कुल खुल्या पनि 4 सालमा हो होइन। केटाहरू कामै नलाग्ने, जिस्काका जिस्कै गरेर केटीहरूलाई पढ्नै दिएनन्। त्यही भएर यो 2004 सालमा चाहिँ के भयो त भन्दाखेरि 4 सालमा अहिले पनि केटी मात्रै पढ्ने स्कुल छ काठमाडौँमा होइन। कन्या मन्दिर मावि, यो चाहिँ पद्मकन्या विद्याश्रम मावि जस्ता स्कुलहरू केटीहरू मात्रै पढ्ने, केटाहरूले पढ्न नपाउने, टिचर चाहिँ केटा पनि हुन्छन् फेरि। 2004 सालमा चाहिँ पद्मकन्या विद्याश्रम दिल्ली बजार, पद्मकन्या विद्याश्रम दिल्ली बजार, दिल्ली बजार होइन, यो चाहिँ स्थापना भयो अथवा कन्या मावि स्थापना भयो। किन जयन्तु संस्कृतमा आन्दोलन गरे सर भन्नुभयो? पद्म शमशेरले संस्कृत विरोधी भाषण, संस्कृत भाषा मृत भाषा भइसक्यो भनेर बोल्या भएर जयन्तु संस्कृतम आन्दोलन सुरु भया हो, सम्झिनु है। त किन भया हो भनेर सोध्यो भने टक्क भनिहाल्न पर्यो। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो साथीहरू? ल, अब मोहन दाजुका कुरा गरौँ। पद्म शमशेरको कुराकानी सकियो है। त्यो बेला पद्म शमशेर प्रधानमन्त्री थिए क्या। यी सबै कसको पालामा भनेर लेखेको थियौँ हामी, पद्म शमशेरको पालामा भएको। त्यही भएर नाम पनि पद्मकन्या नै राखेका छन् क्या। आफ्नो नाम त हराउन दिनु भएन नि भनेर पद्मकन्या होइन, पद्मोदय, आफ्नो नाम चाहिँ जोडिहाल्ने क्या। जति स्कुल खुल्छन् आफ्नो नाम चाहियो चाहियो। जस्तै चन्द्र शमशेरले खोल्या बेला त्रिचन्द्र कलेज भयो। अब त्यति बेला यदि पद्म शमशेरले खोल्या भए के भन्थे? पद्मकन्या क्याम्पस राख्थे होइन त? कुरो बुझ्नु नि। ल, कुरो बुझ्नु भयो नि होइन? ल ओके। अब 5 सालको थियो। यस्तो सानो सानो मसिना कुरामा अल्झेर कहाँ हुन्छ।
हेर्नुभयो होइन? ल, अब 5 साल, 2005 साल। अब 5 सालमा मन्टेसरी स्कुल। अब 5 वर्षभन्दा नकटेकोलाई चाहिँ पूर्व प्राथमिक शिक्षा भनेर भनिन्छ। 2005 साल 5 महिना 9 गते काठमाडौँमा मन्टेसरी स्कुल, मन्टेसरी वा पूर्व प्राथमिक विद्यालयको सुरुवात भयो। श्रीपदमा हुन्थ्यो। हो, त्रिचन्द्र कलेज भने चाहिँ श्रीपदमा हुन्थ्यो होइन। 5 सालमा चाहिँ के भयो त? 5 भन्दा मुनिलाई मन्टेसरी भन्छन्। त्यही मन्टेसरी काठमाडौँमा 2005 साल 5 महिना 9 गते, कति सहिलो छ? 5 5 9 होइन, 5 महिना 9 गते अथवा भाद्र 9 गते, भाद्र 9 गते के भयो त भन्दा मन्टेसरी स्कुलको सुरुवात भयो। मन्टेसरी स्कुल, अब मन्टेसरी वा पूर्व प्राथमिक विद्यालयको सुरुवात भनेर भनौँ यसलाई होइन, पूर्व प्राथमिक। त्यही भएर 18 सालको प्रतिवेदनले यसलाई जोडेको छ, पूर्व प्राथमिक विद्यालयको सुरुवात भयो। कहाँ भयो? काठमाडौँमा भयो। अब यो चाहिँ विदेशीहरूले गरेका हुन्, फेरि नेपालीहरूले गरेका होइनन् होइन, भारतीय बङ्गालीहरूले गरेका। यिनीको प्रिन्सिपलको नाम र शिक्षकको नाम तपाईँहरूलाई कण्ठ छ, याद छ? यो चाहिँ फेरि 5 सालबाट मोहन शमशेरका पालाको हो नि कुराकानी, 5 सालबाट 8 सालसम्म मोहन शमशेर है यो। अब यो पद्म शमशेरको कुराकानी होइन, मोहन शमशेर 2005देखि मोहन शमशेर दाजु आए, मोहन शमशेर दाजु आए 5 सालपछि है। ल, मन्टेसरी स्कुल काठमाडौँमा आयो। केयु भ्रामा र मोहिनी देवी भ्रामा भन्ने दुईजना छन् यिनीहरूको नाम 5 सालमा। अर्को 5 सालको के कहानी सम्झिनुहुन्छ? 5 सालको यो मन्टेसरी कहानी सम्झिनुहुन्छ, अरू धेरै चर्चा गरिराख्नु पर्दैन। के हो सर मोहिनी देवी भ्रामा र केयु भ्रामा भनेको कसैलाई याद छ? मोहिनी देवी भ्रामा र चाहिँ भनेको केयु भ्रामा र मोहिनी देवी भ्रामा भनेको थाहा छ? थाहा छ? प्रिन्सिपल चाहिँ केयु भ्रामा, शिक्षक चाहिँ उनकी श्रीमती मोहिनी देवी भ्रामा। उनीहरू भारतबाट आएर यहाँ खोलेका थिए, भारतदेखि आएर खोलेका थिए। त्यही भएर तिनीहरूलाई प्रिन्सिपल चाहिँ केयु भ्रामा, श्रीमान र श्रीमती हो क्या। यसको यो पूर्व प्राथमिक मन्टेसरी स्कुलको चाहिँ प्र चाहिँ को थियो त भन्दा केयु भ्रामा। अनि यसको चाहिँ शिक्षक चाहिँ को थिए त? श्रीमती शिक्षक राखे उनले, शिक्षक चाहिँ मोहिनी देवी भ्रामा, मोहिनी देवी भ्रामा। मोहिनी देवीले मोहनी लाएर मन्टेसरी खोल्नु भएछ। यिनीहरू भारतबाट आएका हुन्, भारतबाट काठमाडौँ आएर काठमाडौँमा मन्टेसरी स्कुल खोलेछन् होइन, खोलेछन्। गएर मात्रै स्थापना भएको हो। तर त्यति बेला मुलुकी किताबखाना भन्ने थियो, अहिलेको निजामती किताबखानाको स्थापना पनि 5 सालमा भएको हो होइन। ल, मुलुकी किताबखाना, यो खासै चाहिँदैन मुलुकी किताबखानाको बारेमा होइन। मुलुकी किताबखाना, हालको निजामती किताबखाना, अहिलेको हालको के हो? निजामती किताबखाना। निजामती कर्मचारीको रेकर्ड राख्ने अफिसलाई निजामती किताबखाना भनिन्छ। निजामती किताबखाना, हालको निजामती किताबखानाको स्थापना पनि 5 सालमा भइसकेको थियो। ल है त, 5 सालको कुराकानी। अब 6 सालतिर जाउँ जिन्दगानीमा। 6 सालमा के भयो? सहिलो छ। 6 सालमा, 6 सालमा त्यो आधार शिक्षाबाट तालिम दिन सुरुवात गर्यो। आधार शिक्षा शिक्षक केन्द्रमा तालिम दिन सुरुवात चाहिँ 6 सालबाट गरे हो। 6 सालबाट सुरुवात गरेछ। आधार शिक्षक शिक्षण केन्द्र, आधार शिक्षक शिक्षण केन्द्रमा तालिम दिन सुरुवात। तालिम केन्द्रको सुरुवात चाहिँ 4 सालबाट भयो, तर तालिम दिन सुरुवात चाहिँ 6 सालबाट भयो। आधार शिक्षक शिक्षण केन्द्रमा तालिम दिन सुरुवात गरेको कहिलेबाट हो जिन्दगानी भन्दा 2006 सालबाट। 7 सालमा त टन्नै कुराकानी पढ्नुपर्छ। केयु भ्रामा, केयु भ्रामा र मोहिनी देवी भ्रामा। मोहिनीले मोहनी लगाएर मन्टेसरी खोल्या रहेछ भनेर सम्झिनु होला। अरू धेरै नसम्झे पनि त्यति चाहिँ सम्झिनु होला। कुरो बुझ्नुहुन्छ?
7 सालमा त कति कहानी छ, कति छ अनि। 7 सालमा प्रजातन्त्र आयो नेपालमा, प्रजातन्त्रको घोषणा।